तपाईँ हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा, म हुँ श्याम स्मिथ र यतिखेर हामी मनमोरी कृषि सहकारी संस्था लिमिटेड कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठातारमा आइपुगेका छौँ र मनमोरी कृषि सहकारी संस्था लिमिटेडले चाहिँ धेरै यो सहकारी क्षेत्रमा एउटा राम्रो काम गरिरहेको छ। महिलाहरू 21जना महिलाहरूद्वारा सञ्चालित यो मनमोरी कृषि सहकारी संस्था लिमिटेड रहेको छ र मनमोरी कृषि सहकारी संस्था लिमिटेडका लेखा समितिका संयोजक हुनुहुन्छ सौमाया राईजी, यहाँ मैले देखिरहनु भएको छ। सौमायाजी, हार्दिक नमस्कार अनि स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
अनि अब सुनाउनुहोस्, हाम्रो मनमोरी कृषि सहकारी संस्था लिमिटेडको अवस्था के छ अहिले, कस्तो चल्दैछ?
मनमोरी कृषि सहकारी भनेको चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिका नै एउटा नमुनाको रूपमा स्थापित भएको सहकारीको रूपमा सबैले जनाले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। त्यसैले यो मनमोरी कृषि सहकारीले अहिले कागेश्वरी मनोहरा नगरपालिका पशु सेवा शाखा सेवाबाट चाहिँ यहाँ मिटमाट सहुलियत मिटमाटको लागि अनुदान दिनुभएको छ। त्यो अनुदानले हामीले यहाँ बजार चलाइरहेछौँ। मासुको जन्य वस्तुहरूको हामीले बेचबिखन गरिरहेछौँ र त्यस्तै कृषकहरूले उत्पादन गरेको जुन अर्ग्यानिक वस्तुहरू हुन्छन्, फलफुल तरकारीहरू पनि बेचबिखन गरिरहेछौँ सर।
भनेपछि एक किसिमले मासुदेखि लिएर फलफुलदेखि लिएर कृषि सम्बन्धी सबै कार्यहरू तपाईँले गरिनु भएको छ होइन? बेला बखतमा अर्ग्यानिक मलहरू पनि तपाईँले वितरण गर्नुभएको होला र कृषिलाई आवश्यक पनि हरेक कुराहरू यो मनमोरी कृषि सहकारी संस्था लिमिटेडबाट भइरहेको छ र अनि महिला दिदीबहिनीहरूलाई बचत गर्ने कार्यहरूमा पनि तपाईँले धेरै प्रोत्साहन दिइरहनु भएको छ होइन त?
हजुर सर।
जस राम्रो भइरहेको छ अहिले।
यो समूहगत हिसाबले पनि उहाँहरूले बचत गरिरहनु भएको छ। कृषकहरूलाई समूह बनाएर उहाँहरूले आफ्नो बचत गरिरहनु भएको छ र सहुलियत दरमा ऋणहरू उपलब्ध गराइरहेछ सर।
विशेष गरी ऋणहरू चाहिँ अब महिलाहरूको अलावा चाहिँ पुरुषहरूलाई पनि दिइरहनु भएको छ।
हजुर सर।
सबैलाई दिइरहनु भएको छ, राम्रो गरिरहनु भएको छ र एउटा एकदमै भनौँ न सफल कृषि सहकारी संस्थाको रूपमा मनमोरी कृषि सहकारी संस्थालाई लिने गरेछ र सौमाया राईजीले बोलिदिनु भयो र मनमोरी कृषि सहकारी संस्थाको बारेमा जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।